साथीहरू, गएको एपिसोडमा भने चाहिँ अब यहाँ चाहिँ हामीले चाहिँ सोचेका थियौँ कि साथीहरू ठुले अनि कान्छी र कान्छीको देवरले पक्कै पनि सागरले देखेर चाहिँ झस्किएको रहेछन् भनेर हामीले बुझ्न सकिन्थ्यौँ भने साथीहरू, तर त्यो रहेनछ साथीहरू। अहिलेको नयाँ एपिसोडमा साथीहरू तपाईँले के कस्तो लाग्छ त साथीहरू? पक्कै पनि झस्किएर हेर्दा त साथीहरू बाघलाई देखेर पो झस्केका रहेछन् साथीहरू। हेर्नुहोस्। ओ my God.
कान्छी, मेरो त मुटु नै फुट्न आयो, एकछिन बस्नु न कान्छी। कतिका अब मरिन्छ, अब मरिन्छ कान्छी। जाने जानिकन कालको मुखमा हात लगायो कान्छी, अब मरिन्छ। सुख के हो रमाइलो के हो भन्ने कुरा थाहा नै नपाइकन मरिने भयो कान्छी। कान्छी
साथीहरू हेर्नुहोला, यहाँ भने ठुले भने यति साह्रै डराइसकेको छन् कि साथीहरू कान्छी र उसको देवर भने खासै त्यति साह्रो डरको अवस्था देखिँदैन, किनकि साथीहरू उनीहरू त्यति साह्रो आत्तिएका छैनन्। तर यता भने ठुले भने चाहिँ एकदमै बाघलाई देखेर भने आफ्नो प्यान्टभित्र सुसु गरिसकेका छन् साथीहरू। हेर्नुहोस् त साथीहरू, अब भने सुख के हो दुःख के हो थाहा नपाइकन मरिने भयो भनेर भनेका छन् कान्छीलाई भने साथीहरू। कान्छीले के जवाफ देलान् त सुन्नु होला।
अब मरिन्छ।
दाइ नआत्तिनुहोस् न क्या, कति आत्तिनु भएको तपाईँ?
अब नआत्तिएर के गर्नु कान्छी? यस्तो बेला नआत्तिएर कति बेला आत्तिनु? हामी मृत्युको मुखमा छौँ। अब हामी यहाँ नबसौँ कान्छी, अब हामी यहाँबाट जाउँ, अब यहाँबाट हामी जाउँ के?
कस्तो कुरा गर्नुभएको दाइ? हामी यहाँबाट गयौँ भने हामीले हजुरको ज्वाइँलाई कसरी भेट्न सक्छौँ? डराउनु हुँदैन, हामीले हिम्मत हार्नु हुँदैन, केही पनि हुँदैन। हामीले उहाँलाई जसरी पनि भेटाएर छोड्नुपर्छ। तपाईँहरू मेरो पछि लाग्नुहोस्।
भाउजू, त्यस्तो बाघ देख्दा देख्दै हामी कसरी अगाडि बढ्नु? यहाँ त यस्तो बाघ छ भने योभन्दा अगाडि यति ठुलो जङ्गलमा कति धेरै बाघहरू होला। त्यही पनि यति ठुलो बाघ लाग्ने जङ्गलमा कसले पो दाइलाई ल्याएर राखेको होला र? त्यसलाई पनि त बाघको डर हुन्छ। त्यसैले दाइ यहाँ हुनुहुन्न जस्तो लाग्यो भाउजू मलाई त।
कस्तो
साथीहरू यहाँ देवर र उता आफ्नो दाइ ठुलेको भने होस पक्कै पनि हराइसकेको छ भन्ने हामीले बुझ्न सकिन्छ साथीहरू। यदि यहाँ वरिपरि जङ्गलमा आफ्नो दाइ नभइदिएको भए, सागर नभइदिएको भए साथीहरू बाटोमा कान्छी र सागरको पर्समा फोटो किन भेटिन्थ्यो होला त साथीहरू? तर भने कान्छीको होस पनि हराएको छैन साथीहरू। कान्छीलाई त यति मात्रै थाहा छ कि साथीहरू सागरलाई कसरी आफ्नो श्रीमानलाई कसरी चाहिँ भेट्न सकिन्छ भन्ने मात्रै थाहा छ साथीहरू। र के भन्छन् त साथीहरू कान्छीले आफ्नो देवर र आफ्नो दाइलाई सुन्नुहोला।
कुरा गर्नुभएको बाबु हजुरले? हजुरको दाइ यही जङ्गलमा हुनुहुन्न थियो भने उहाँको पर्स यहाँ कसरी आइपुग्यो? हेर्नुहोस् त, हजुरको दाइको र मेरो फोटो भएको पर्स भेटेका छौँ हामीले। योभन्दा ठुलो प्रमाणहरू के हुन सक्छ? यति ठुलो प्रमाण भेट्दा भेट्दै पनि हामी डराएर फर्किनु हुँदैन बाबु। हजुरको दाइ यही जङ्गलमा हुनुहुन्छ। हामीले यो जङ्गलको कुना कुना चार्नुपर्छ, उहाँलाई भेट्नुपर्छ। डराउनु हुँदैन। अघि देखेको बाघले पनि के गर्यो र हामीले? त्यही भएर यसो कहाँ बाघहरू हुन्छन् याद गर्दै हिँड्नुपर्छ, देख्यो भने हामी लुक्नुपर्छ। त्यही भएर बाबु नडराउनुहोस् हजुर, हामी अगाडि बढौँ।
हुन त साथीहरू कान्छीले सही भनेका छन् साथीहरू। अब भने सागरलाई खोज्दा खोज्दै भेट्न आँटिसकेको छन् साथीहरू र प्रमाण पनि त भेटाइसकेको छन् साथीहरू। पर्समा फोटो आफ्नो र श्रीमानको सागर र कान्छीको फोटो भेटिसकेको छन्। झन् साथीहरू यो फोटो हेर्दा र भेट्दा त साथीहरू झन् खोज्नु गएका मान्छेहरूलाई झन् हौसला बढ्नुपर्ने साथीहरू। यता भने ठुले र आफ्नो देवर भने चाहिँ बाघसँग डराएर अब चाहिँ घर फर्किने भनेर भनेका छन्। तर साथीहरू जे जस्तो भए पनि कान्छीलाई भने फोटो भेटेपछि चाहिँ साथीहरू धेरै नै हौसला बढेको छ साथीहरू। हेर्नुहोला के हुन्छ त।
दाइ नडराउनुहोस् ल, हामी गइहालौँ। यसरी यहाँ बसेर समय बर्बाद नगरौँ, हामी जाउँ। हिँडिहाल्नुहोस् त छिटो, हिँडिहालौँ।
लोकेसन यहीँ देखाइरहेको
ओ my God साथीहरू, फेरि पनि प्रिया र उसका साथी उपस्थित भइसकेका छन् साथीहरू। कान्छीलाई फेरि पनि दुःख दिनका लागि आइसकेका छन् साथीहरू। कान्छीलाई यहाँसम्म कि फलो गर्दा गर्दै जङ्गल समेत पनि छोड्न सकेनन् साथीहरू। यिनीहरू दुईजनाले तपाईँहरूले के भन्नुहुन्छ साथीहरू, हाम्रो कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला साथीहरू। आखिरमा भने साथीहरू, कान्छीलाई धेरै दुःख पीर हुँदा हुँदै पनि अझै पनि फेरि एउटा पीर थपिएको छ साथीहरू। यता भने कान्छीको खेदो नछोड्ने भए साथीहरू, के भन्नुहुन्छ यिनीहरू दुईजनाले साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
थियो, अहिले त कहीँ पनि देखाउँदैन त। कहाँ गयो होला नि तिनीहरू? यत्रो ठुलो जङ्गलमा कहाँबाट पस्ने होला?
खै कहाँबाट पस्ने पस्ने, यति ठुलो घनाघोर जङ्गलमा कसरी पस्ने? त्यो सागरेलाई खोज्नलाई कति दिन लाग्ने हो? उल्टै बाघ भालु आएर हामीलाई नै खाला भन्नु डर। मलाई त लास्टै डर लागिरहेछ भने।
ह्या, शिकार गर्न हिँडेको मान्छे बिच बाटोमा यसरी डराएर कसरी शिकार हुन्छ? बरु हेर जुने, यत्रो ठुलो जङ्गलमा कहाँबाट कसरी पस्ने भन्ने चाहिँ आइडिया निकाल्न।
के आइडिया निकाल्ने? बरु यसो गरौँ, यता वरिपरिको मान्छेलाई यस्तो यस्तो मान्छे यो जङ्गलबाट कतै छिरेको तपाईँले देख्नुभयो भनेर सोधौँ, कोही न कोही त बताइदिइहाल्छ नि, अनि हामी त्यही अनुसार छिरौँला, हुँदैन?
साथीहरू फेरि पनि कान्छी र सागरलाई दुःख दिनबाट पनि अझै पनि हार मानेका छैनन् प्रिया र जुने। साथीहरू, यिनीहरूले कहिले पनि सागर र कान्छीको जिन्दगीमा खुसी छस् भन्ने चाहेको रहेनछन् साथीहरू। र यति धेरै कान्छीलाई तनाव हुँदाहुँदै, यति धेरै पीर व्यथा हुँदाहुँदै पनि साथीहरू, अब भने फेरि पनि प्रिया र जुनेले भने कान्छीलाई भने बदला लिने कुरा गरिरहेका छन् साथीहरू। के अब साथीहरू कान्छी र सागरको सुखमय जिन्दगी नआउला त? के लाग्छ साथीहरू तपाईहरुलाई? कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। तपाईहरुको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ।
किन नआउनु, भइहाल्छ नि।
हुँदैन कान्छी, हुँदैन, अब हामी योभन्दा अगाडि बढ्नै हुँदैन। हेर त, दिउँसै त त्यस्तो बाघ भेट्यो, झन् त्यस्ता बाघहरू राति यहाँ कति छलबलाउने होला। हामीले आफ्नो ज्यान अकालमा फाल्नु हुँदैन कान्छी। विचार गर्दा त्यस्ता साना भान्जीहरू छन्, त्यही भान्जीहरूको लागि पनि तैँले सोच्नुपर्छ। हामीले सपनाको भरमा यो जङ्गल पसेर ठिक गरेन जस्तो लाग्यो कान्छी, त्यसैले हामी यहाँबाट निक्लिहाल्नुपर्छ। जाउँ कान्छी।
ओ my God साथीहरू, ठुले यतिसम्म डरपोक छन् भन्ने हामीले चाहिँ कुनै पनि एपिसोडमा देख्न सकेको थिएन साथीहरू। घरमा झैँ झगडा गर्थे, घरमा झैँ झगडा गरे जस्तो कहाँ हुन्छ र साथीहरू। जङ्गलको मैदानमा उत्रिसकेपछि यहाँ त साहसी त मात्र कान्छी देखियो साथीहरू। र साथीहरू ठुले यति धेरै डराउँदाखेरि तपाईहरुलाई के कस्तो लाग्यो त साथीहरू? कमेन्ट बक्समा कमेन्ट गरेर पठाउनु होला है त।
दाइ तपाईँ चुप लाग्नु, कति आत्तिनुहुन्छ, कति डराउनुहुन्छ। तपाईँलाई धेरै नै डर लागेको जस्तो छ दाइ। बाबु तपाईँलाई पनि धेरै डर लागेको जस्तो लागेको छ मलाई। ठिक छ, यसरी डराइ डराइ तपाईँहरू मेरो पछि लाग्नै पर्दैन, तपाईँहरू दुईजनै फर्किनुहोस्, तर म कुनै पनि हालतमा यहाँबाट फर्किन्न। म मेरो बुढालाई यो जङ्गलको कुना कुना खोजेर भए पनि भेटेर निकालेर मात्रै यो जङ्गलबाट।
ओ my God साथीहरू, कान्छीको साहसी चाहिँ मान्नै पर्छ है। उसले आफ्नो श्रीमानलाई यति धेरै माया गरेको हुन्छन् कि साथीहरू, ताकि सीताले रामलाई, रामले सीतालाई माया गरे जत्तिकै कान्छीका माया अपरम्पार छ साथीहरू। जे जस्तो सुकै हालतमा भए पनि साथीहरू, कान्छीले आफ्नो श्रीमानलाई सागरलाई खोजेरै छाड्ने हुन्छन् साथीहरू। आफूसँग लगेको साथीले पनि यसरी हरेस खाइदिइसकेपछि कान्छीले भन्छन् कि साथीहरू, तपाईँहरू अति नै आत्तिनुभयो, अति नै डराउनुभयो, बरु मसँग डराउँदै हिँड्नुभन्दा तपाईँहरू दुवैजना फर्किनु, तर म मेरो श्रीमानलाई नखोजिकन म भने जाँदिन, यो जङ्गलको कुना कुनामा खोज्छु भनेर भनेका छन् साथीहरू। कान्छीको भनी कस्तो लाग्यो त साथीहरू तपाईँहरूलाई? यदि मन पर्यो भने साथीहरू लाइक अनि कमेन्ट गर्न नबिर्सिनुहोला।
फर्किन्छु म, यसै डराएर यो जङ्गलबाट फर्किन्न। उहाँ यही जङ्गलभित्र हुनुहुन्छ, त्यसैले यो जङ्गलको एक एक कुना मैले खोज्नै पर्छ। तपाईँहरू फर्किनुहोस्, फर्किनु।
नै कान्छी, नै जाउँ न कान्छी, घर जाउँ बरु।
कहाँ जाने भने दाइ? मान्छे खोज्न आएको अझै बिचबाट फर्केर गएर हुन्छ भनेको। नभए कुरा गर्नु जानु तपाईँहरू।
कस्तो डर लागिसक्यो।
बुढा, बुढा, बुढा,
कान्छी भनेको किन दौडेको अगाडि अगाडि?
हे प्रभु, होइन तपाईँहरू किन मेरो पछि पछि आउनुभएको? मैले तपाईँहरूलाई फर्किनु भने होइन, फर्किनु न।
कस्तो कुरा गर्नुभएको भाउजू, तपाईँ एक्लैलाई यस्तो जङ्गलमा छोडेर हामी कसरी फर्किनु?
फर्किन सक्नुहुन्न भनेदेखि चुप्प लागेर पछि पछि लाग्नुहोस्।
तँलाई कत्रो विश्वास के, जाबो सपनामा त जे पनि देख्न सकिन्छ नि। सपना देखेको भरमा यत्रो घना जङ्गलभित्र हामी छिर्दाखेरि जे पनि हुनसक्छ। त्यसैले हामी यहाँबाट फर्क्यौँ कान्छी, फर्क्यौँ।
मैले भनिसकेँ दाइ, म कुनै पनि हालतमा उहाँलाई लिएर मात्रै यो जङ्गलबाट फर्किने हो भनेर।
साथीहरू सबैबाट आशा मारिसकेको, हरेक ठाउँमा खोजिसकेर, सहरको कुना काप्चामा खोजिसकेर र मिडियामा समेतै आफूले प्रचार प्रचार दिइसकेपछि सपनामा केही सानो झिनो आशा मात्रै पलाएर कान्छीले सागरलाई जङ्गलमा देखिएको कारणले एउटा सपनाको भरमा पनि साथीहरू यति धेरै विश्वास छ साथीहरू, र यति धेरै विश्वास गरेको पक्कै पनि कान्छीको खेरा त जाँदैन नै साथीहरू। तर दुईजना आफ्नो दाइ र देवरले साथ नदिँदा भने चाहिँ अलिकति कान्छीलाई अलिक असहज अप्ठ्यारो परेको छ साथीहरू, र कान्छीको विश्वासमाथि अलिकति खोट आएको छ भने हामीले बुझ्न सकिन्छ। र साथीहरू के अब कान्छीलाई आफ्नो देवर र आफ्नो दाइले साथ देलान् कि नदेलान् त साथीहरू, यो भने हामीले हेर्नुपर्ने हुन्छ साथीहरू। पुरा भिडियो हेर्नुहोला र यदि नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला।
उहाँ यही जङ्गलभित्र हुनुहुन्छ भन्ने त्यत्रो चिन्ह देखिसकेपछि पनि, त्यत्रो पर्स सङ्केत भेटिसकेपछि पनि हामी यहाँबाट डराएर फर्किनु भनेको हामीले उहाँलाई खोज्न नचाहनु जस्तै हो। म मेरो श्रीमानलाई कुनै पनि हालतमा गुमाउन चाहन्न। म उहाँलाई जसरी पनि खोज्छु र मलाई विश्वास छ म उहाँलाई भेटाउँछु। त्यसैले तपाईँहरू डराउने काम नगर्नुहोस्। तपाईँलाई यति धेरै डर लाग्छ भने तपाईँहरू फर्किँदा हुन्छ, म एक्लै खोज्छु। फर्किनुहोस् न, मलाई बराल्ने काम नगर्नु। जानु तपाईँहरू।
कहाँ जानु कान्छी, मलाई त डर लागिरहेको छ। त्यो अघिनको बाघ पनि त्यतै कतै होला, कसरी फर्किने? यत्रो जङ्गल काटेर आइसक्यो, मलाई त एकदम डर लागिरहेको छ। भाइ यो त एकदम आँटिली छ, एक्लै जे पनि गर्न सक्छ, एकदम हिम्मतवाली छ। आफू त घरको जेठो छोरो परियो, मलाई फाल्ट केही भइहाल्यो भने बुवा आमाको बिजोग हुन्छ। आफ्नोभन्दा बढी बुवा आमाको चिन्ता लागिरहेछ।
Oh my god, oh my god साथीहरू, ठुले भने एकदम दक्ष र कातर नै रहेछन् भन्ने बुझिन्छ साथीहरू। पक्कै पनि ठुलेको भनाइ त ल चाहिँ म चाहिँ घरको जेठो छोरो भनेर यताउता भनेर पक्कै पनि जाउँ भनेर कान्छीको देवरलाई भन्न खोजिरहेको होलान् पक्कै पनि साथीहरू। के भन्छन् त साथीहरू, सुन्नु होला है त।
त्यसैले म त एक्लै जान सक्दिनँ भाइ, के तपाईँ मलाई साथी जानुहुन्छ त? तपाईँ जानुहुन्छ भने म जान्छु भाइ।
कस्तो कुरा गर्नुभएको दाइ? अब अहिलेसम्म यस्तो डर लाग्दो जङ्गलमा म कहिले पनि हिँडेको थिइनँ, त्यही भएर अलिअलि डर लाग्नु त स्वाभाविकै हो। तर डर लाग्यो भन्दैमा भाउजूलाई एक्लै छोडेर म त जान्न दाइ। तपाईँ जानुहुन्छ भने जानुहोस्। खासमा भन्नुपर्दा तपाईँ डराउनु भएको देखेर नै हो मलाई डर लागेको। तपाईँ जानुहुन्छ भने जानुहोस् जानुहोस्, भाउजू र म भएर खोज्छौँ दाइलाई।
होस्, त्यसो भए म पनि जान्छु। तिनजना भएर अगाडि बढ्नु र म एक्लै
हो साथीहरू हेर्नु त यहाँ भने सागर जस्तै महान त्यत्तिकै नै सागरको भाइ पनि त्यति नै महान छन् साथीहरू। के भन्नुहुन्छ त साथीहरू सागरको भाइलाई, यहाँ कि कान्छीको देवरलाई के भन्नुहुन्छ त साथीहरू? कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त। यति धेरै महान दाइको भाइ साँच्चीकै सागर जत्तिकै महान छन् साथीहरू।
त्यो बाघ भएकोतिर पछाडि हट्नु उस्तै हो। बरु कान्छी अगाडि हिँड, म बिचमा हिँड्छु, भाइ पछाडि हिँड्नु है।
लाग्छ। मान्छेको जीवनको सवाल छ, तर तपाईँहरूलाई जब जङ्गली जनावरदेखि डर लागिरहेको छ, आफ्नै ज्यानको मात्रै माया छ। ज्वाइँलाई यो जङ्गलमा कसैले बेपत्तै पारेको हो भन्ने कुराको टुङ्गो लागिसक्दा पनि तपाईँलाई यति धेरै डर छ है दाइ। हजुरलाई त्यति धेरै ज्वाइँको माया लाग्थ्यो भने त सायद यस्तो
हुन त साथीहरू कान्छीले भने एकदम चोट पुग्ने मनलाई बिच्ने कुरो गरिरहेका छन् साथीहरू। के यो कुरा भने साथीहरू ठुलेले बुझ्लान् कि नबुझ्लान् त साथीहरू? र यदि नबुझ्ने पनि होइनन् ठुले साथीहरू, अहिले सुत्रेर भने धेरै कुरा नै बुझ्ने भइसकेका छन्। सुत्रिनुमा पनि साथीहरू कान्छीको हात छ र ठुलेले बुझ्छन् कि बुझ्दैनन् त है त साथीहरू, सुन्नुहोला।
साह्रो डर लाग्दैन थियो होला। हजुरले कहिले ज्वाइँलाई माया गर्नु भएन, त्यसैले तपाईँलाई यति धेरै डर लागिरहेको छ दाइ। मेरो बानी कस्तो थियो तपाईँलाई थाहा छ। म कति धेरै डराउँथेँ। साँझ परेपछि ढोकाबाट बाहिर निस्किन पनि मलाई तपाईँको आमाको साथ चाहिन्थ्यो। तर अहिले मेरो बुढाको मायाको अगाडि मलाई यो घनघोर जङ्गलमा आउने जङ्गली जनावरदेखि आइपर्ने हरेक समस्यादेखि कुनै पनि डर छैन। जस्ता सुकै समस्या आए पनि म लड्न सक्छु। मैले मेरो श्रीमानलाई भेट्नुपर्छ भन्ने मनमा हिम्मत
साथीहरू हुन त माया संसारमा ठुलो भनेको माया नै हो साथीहरू। मायाले भनेको साथीहरू कान्छीले भने जस्तै यति धेरै डराउँथिन् कान्छी, घरबाटको दैलोबाटै निक्लिन गाह्रो हुन्थ्यो उसलाई साँझ परिसकेपछि। तर अहिले हेर्नु त साथीहरू, जब चाहिँ सागर हराए, जब चाहिँ कान्छीले बाटोमा पस आफ्नो र श्रीमानको भेटे, तब त साथीहरू धेरै नै हौसला बढेको छ साथीहरू। र सागरलाई खोज्नका निम्ति भने साथीहरू कान्छी एक्लै भए पनि घनघोर जङ्गलमा खोज्न सक्छु भन्ने बताइरहेका छन् साथीहरू।
छ। तर हजुरहरूलाई कति धेरै डर लागिरहेको छ। डरभन्दा पहिले आफ्नो ज्वाइँलाई सम्झिनुहोस् दाइ। हामीले ज्वाइँलाई जसरी पनि भेट्नुपर्छ, हामीलाई केही पनि हुँदैन भन्ने हिम्मत र विश्वास राख्नुहोस्। हामीलाई केही हुँदैन। हामीले हजुरको ज्वाइँलाई यो जङ्गलबाट भेटेर सकुशल फर्किन्छौँ, यति विश्वास गर्नुहोस्।
साथीहरू के अब कान्छीको सबै भनाइहरू ठुलेले बुझ्छन् कि बुझ्दैनन् त साथीहरू? सुन्नु होला त ठुलेको कुरोकानी।
ईश्वरलाई पुकार्नुहोस्, हामीलाई केही पनि हुँदैन। नडराइकन हिँड्न सक्नुहुन्छ भने हिँड्नुहोस्, सक्नुहुन्न भनेदेखि म बाबुलाई मनाएर तपाईँको लागि साथी पठाइदिन्छु। हजुरहरू फर्किनुहोस्, म उहाँलाई एक्लै खोज्छु। बाबु जानुहोस् तपाईँ दाइलाई साथी, म एक्लै जान्छु।
दाइ यति साह्रो पनि नडराउनु न।
नडराएर के गर्नु बाबु, डर लाग्छ, तर डर लागे पनि केही छैन, ज्वाइँ खोज्नै पर्छ, हामी अगाडि बढौँ।
अगाडि बढौँ,
साथीहरू हुन त डर किन नहोस् साथीहरू, बाघ देखिसकेपछि यत्रो घनाघोर जङ्गलमा साथीहरू डर त लाग्नु स्वाभाविकै हो साथीहरू। एउटा डरायो भने साथीहरू सबै साथीहरू डराउँछन्, तर आफू डराए पनि नडरे जस्तो गर्दै गएपछि साथीहरू तिनैजना डराउँथेनन्। यतिको डरले साथीहरू उता कान्छीको देहलाई पनि असर परिसकेको छ र यता जुने र प्रिया पनि कान्छीको पछि पछि लाग्दैछन् साथीहरू। बरु यता चाहिँ बाघ देखाइदिँदा कस्तो हुन्थ्यो होला साथीहरू।
पछाडि चाहिँ सरौँ। हेर प्रिया, यत्रो घनाघोर जङ्गलमा अब चाहिँ म अगाडि बढ्न सक्दिनँ। हेरे।